नमस्कार, न्यानो अभिवादन सम्पूर्णमा। र वर्तमान सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयज्यूले हिजो कुनै कुन चाहिँ ठाउँबाट त्यहाँ ग्यादर भएका जति पनि ग्यादरिङ्सहरू थियो उहाँलाई एड्रेस गर्दै आफ्नो एड्रेसमा उहाँले के सम्बोधन गर्नुहुँदै थियो भन्दा चाहिँ तपाईँको जुन चाहिँ सिएनएजी रिपोर्ट छ 24-25 फाइनेन्सियल इयरको, यो एकदमै गलत हो। अनि यो विपक्षी पार्टीले षड्यन्त्रपूर्वक यो षड्यन्त्र गरेर उहाँहरूमाथि लगाएको आरोप मात्रै हो भनेर यो उहाँले भन्नुहुँदै थियो। अनि उहाँको जुन चाहिँ स्टेटमेन्ट सुन्दा एकदमै दुःख लागेर आउँछ। हामीले कस्तो खालको मुख्यमन्त्री हामीले चुनेको छौँ भन्ने खालको हाम्रो कहीँ न कहीँ मनमा एउटा संशय जाग्छ। किनभने अब उहाँले नै आफूले भन्नुहुन्छ उहाँ यो दार्जिलिङ कलेजबाट पढ्नुभएको, यो ग्रेजुएसन पर्सन भनेर उहाँले भन्नुहुन्छ। तर अब यत्रो पढेर पनि उहाँको यत्रो ठुलो यति बेसी अनुभव छ पोलिटिक्समा। उहाँ अब सानै उमेरदेखि नै उहाँ एसडिएफ पालामा पनि 15 वर्ष उहाँले 10 वर्ष मन्त्री र 5 वर्ष एमएलए गरेर आउनुभएको र अहिले मुख्यमन्त्री भएको उहाँ लगभग 10 वर्ष पुग्नु आँट्यो। र अब हाम्रो गार्जेन भएर, सिक्किमको गार्जेन भएर तपाईँ हाम्रो सबैको मुख्यमन्त्री उहाँ, र हाम्रो गार्जेन भएर यसरी सिएनएजी रिपोर्टलाई चाहिँ गलत हो भन्नु चाहिँ एकदमै यो दुर्भाग्यपूर्ण कुरा हो, एकदमै दुःख लाग्दो कुरा एउटा पर्सपेक्टिभले हेर्दा। अनि एउटा पर्सपेक्टिभले हेर्दा यो कहीँ न कहीँ एकदमै हाँस उठ्दो कुरा भनेदेखि तपाईँलाई यहाँदेखि जानकारी गराउन चाहन्छु। र यो सिएनएजी रिपोर्ट भनेको के हो, यो मैले यहाँदेखि विवरण एनालाइसिस मैले तपाईँलाई इन डिटेल्समा मैले एक्सप्लेनेसन मैले गरिबस्नु पर्दैन। र अनि अर्को कुरा म के भन्न चाहन्छु भन्दा चाहिँ केही दिन अगाडि मात्र, केही दिन अगाडि भन्दा पनि केही हप्ता अघि मात्र उहाँले रामायण कालिदासले लेख्नुभयो भन्दै थियो र त्यसमा हामीले नै उठेर जोर जोरले अब ताली बजायौँ। तपाईँ हामीले नै पक्कै नै अब उहाँको कुरा पत्याउनै पर्ने होइन, उहाँले साँचो अब यो कालीले होइन भन्दाखेरि सायदै उहाँ रिसाउनुहुन्थ्यो होला, के हुन्थ्यो होला होइन। तर अब हामीले उहाँको कुरा पत्यायौँ नै, कालिदासले नै लेखेको भन्दा हो हो भन्ने हामी नै हो, हाम्रै गल्ती छ कहीँ न कहीँ त। त्यहाँदेखि अर्को कुरा अब त्यो यो मेनिफेस्टो 2019 भन्दा अगाडिको जुन चाहिँ मेनिफेस्टो उहाँको घोषणापत्र थियो, सायदै अहिले उहाँले अब साह्रै ढाँटेर यो राखेको पनि छैन होला, यो फ्याँकिसक्यो होला उहाँहरूले, किनभने सबै त्यहाँनिर त्यो ढाँटेको मात्रै थियो र ढाँटेको मात्रै थियो त्यहाँनिर जति पनि लेखेको थियो सबै ढाँटेको थियो। 100 दिन हामी लिम्बू तामाङको सिट दिन्छ भन्यो, त्यतिखेर पनि सबै सिटिजन्सले उहाँहरूको कुरालाई अब समर्थन गरेर उहाँहरूलाई सत्तामा ल्यायो। तर 100 दिन कहिले बित्यो त्यो थाहा पनि भएन। अनि अब यसरी नै अब यो सबै कुरालाई एउटा माफ गर्नु होला समअप गर्दाखेरि अनि यहीँबाट नै अब निचोड कन्क्लुजन निष्कर्ष निकाल्दाखेरि चाहिँ अब कहीँ न कहीँ अब यसरी आज ढाँटेर ढाँटेर नै हामीलाई ढाँट्नेमै आदत बनाइसकेको छ, उहाँहरूको आदत बसेको छ। अनि हामीलाई ढाँटेर नै ए सिक्किमको मान्छे त सिधा ढाँट्दा के हुँदैन भन्ने खालको एउटा उहाँहरूकोमा यो सोच बसिसकेको छ र नै उहाँले यसरी हामीलाई बारम्बार ढाँट्दैछ। अनि अर्को अझै उहाँले अर्को के पनि ढाँट्नुभयो भन्दा चाहिँ हिजो जुन चाहिँ तपाईँको सिटिजन एक्सन पार्टीको अध्यक्ष आदरणीय अति आदरणीय श्री गणेश कुमार राईज्यूमाथि उहाँले कोअपरेटिभको लोन खाएको छ अनि जो चोर उसकै ठुलो स्वर भनेर उहाँले भन्नुहुँदै थियो। अनि केस पनि चल्दै थियो भनेर भन्नुहुँदै थियो। किनभने अहिले सिटिजन एक्सन पार्टीको जुन चाहिँ तपाईँको पपुल्यारिटी छ, यो लोकप्रियता यति यति बेसी बढेर जाँदैछ र अब जति पनि धेरै जस्तो सिटिजन्सले अब आधी जस्तो सिटिजन्सले अब भौतिक रूपमा त उहाँहरूले समर्थन दिनु सकेको छैन, तर अब भित्री चालबाट कन्फिडेन्सियली सबैले सिटिजन एक्सन पार्टीलाई मन पराएर, सिटिजन एक्सन पार्टीको विचारलाई मन पराएर, प्रिन्सिपललाई मन पराएर अँगालिसकेको छ। अनि जुन चाहिँ उहाँको अब भ्युज यति डरलाग्दो हुन्छ अहिले हाम्रो तपाईँको सिटिजन एक्सन पार्टीको पार्टी अध्यक्षको जुन चाहिँ आइतबारै पछि उहाँले कुराकानी राख्नुहुन्छ, यति राम्रो राम्रो कुराकानी राख्नुहुन्छ उहाँले, सिक्किमको जटिल मुद्दाहरू उहाँले उठाउनुहुन्छ र यो देखेर अब यति बेसी जनताले अब समर्थन गरेको देखेर चाहिँ उहाँले के भन्नुहुँदै थियो भने चाहिँ कोअपरेटिभमा लोन खाएको छ, कोअपरेटिभको त्यो सब्सिडीको लोन खाएको छ, केस चल्दैछ भन्दै थियो। अब उहाँ नै होम डिपार्टमेन्टको मिनिस्टर उहाँ नै हुनुहुन्छ होइन। अनि अब यदि खाएको नै छ भने चाहिँ अब उहाँले सिबिआई लाउनु सक्छ नि त होइन, सिबिआई इडीहरू लाउनु सक्छ नि त। तर आज जनताले किन यसरी ढाँटेको, किन यसरी उहाँले ढाँटिरहेछ त? यो चाहिँ केवल विपक्षीलाई विफल पार्ने एउटा उहाँहरूको मन्त्र मात्रै हो र यो मन्त्रले केही पनि हुनेवाला छैन, किनभने मान्छेले अहिले चाल पाइसक्यो कतिको ढाँट्दैछ भन्ने विषय। अहिलेको सामान्य अहिलेको सिक्किम सरकारले कतिको ढाँट्दैछ भन्ने कुरा यो अहिलेको अब पब्लिकले तपाईँको सिटिजन्सले चाल पाइसक्यो, किनभने अब अहिले जनता लाटा छैन। अब 24देखि अगाडि लाटा त थियो थियो होला होइन, अब चाहिँ लाटा छैन, जनता जागिसकेको छ। किनभने उहाँले हरेक कुराहरू उहाँले बुझ्नु थालेको छ। अनि अब जुन चाहिँ मुख्यमन्त्रीले अघि त्यो सिएनएजी रिपोर्ट चाहिँ एकदमै गलत हो भन्नु चाहिँ यो एकदमै उहाँको ठुलो गल्ती हो, किनभने सिएनएजी रिपोर्ट कहिले पनि गल्ती हुँदैन, किनभने यो एसेम्ब्लीमा प्लेस गर्छ यसलाई, यो आउट गर्नुभन्दा अगाडि अन्त लेजिस्लेटरहरूलाई पनि यो लेजिस्लेटरहरूको पनि यो प्लेस गरिदिन्छ। अनि यो मुख्यमन्त्रीकै स्वयं टेबलमा पनि यो हुन्छ र उहाँहरू नै बसेर यो बनाएको रिपोर्ट हो। र अहिले आएर यो गल्ती हो, विपक्षीले आरोप लगायो भन्नु चाहिँ एकदमै यो हास्यास्पद लाग्दो कुरा हो। अनि कहीँ न कहीँ एउटा दृष्टिले हेर्दा एकदमै दुःख लाग्दो विषय भनेदेखि तपाईँलाई यहाँदेखि म भन्न चाहन्छु। धन्यवाद।